या भिसा नलाग्ने कारणहरू चाहिँ के के छ, के के कारणले गर्दा चाहिँ भिजा रिजेक्ट हुन्छ भन्ने विषयमा हजुरहरूलाई केही आशंका छ या प्रश्न छ भने चाहिँ यो भिडियो सायद हजुरहरूको लागि केही हेल्पफुल हुनसक्छ। ल आज कुरा गरौँ के के कारणले गर्दा चाहिँ भिजा रिजेक्ट हुनसक्छ त भन्ने विषयमा। यसमा चाहिँ विभिन्न कारणहरू हुन सक्छन् है। अब त्यसमा चाहिँ तपाईँ सम्बन्धी कारण पनि हुनसक्छ या तपाईँको रोजगारदाता सम्बन्धी पनि हुनसक्छ या तपाईँको डकुमेन्ट नपुगेर पनि हुनसक्छ, विभिन्न कारणहरू हुनसक्छन्। संक्षिप्तमा 10-15वटा बुँदाहरू चाहिँ मैले यहाँ राख्ने कोसिस गरेको छु। आशा छ यो चाहिँ हजुरहरूलाई मनपर्नेछ। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। सुरु गरौँ आजको भिडियो, के के कारणले गरेर चाहिँ भिसा रिजेक्ट हुन्छ भन्ने विषयमा। पहिलो नम्बरमा चाहिँ भिजा रिजेक्ट हुने मुख्य कारण भनेको चाहिँ डकुमेन्टमा त्रुटि भएर हुने हुन्छ है। तपाईँहरूको कागजपत्रमा चाहिँ त्रुटि छ भने भिजा रिजेक्ट हुन्छ। दोस्रो नम्बरमा भनेको भिजा एप्लिकेसन फर्ममा त्रुटि छ भने, त्यसमा चाहिँ केही रिमार्क छ भने त्यसले पनि भिजा रिजेक्ट हुन्छ। जस्तो तपाईँहरूले अब डी टाइपको भिजा अप्लाई गर्दै हुनुहुन्छ, झुकेर सी टाइपको भएछ, भिजिट भिसा भएछ भने अब त्यसमा रिजेक्ट हुन्छ नै, किनकि तपाईँको वर्क पर्मिट त डी टाइपकोमा आउँछ, त्यसमा भिजिट भिसा हुँदैन। त्यस कारणले भिजा अप्लाई गर्दा पनि केही त्यस्तो त्रुटि छ भने त्यसमा रिजेक्ट हुन्छ। अर्को कारण छ तपाईँहरूको वर्क पर्मिट चाहिँ भ्यालिड नहुनु, इनभ्यालिड हुनु या एक्सपायर हुनु, त्यो पनि एउटा कारण हुनसक्छ तपाईँको भिजा रिजेक्ट हुनको लागि। त्योसँगै अर्को तपाईँको ट्राभल इन्सुरेन्सहरू नहुनु या हेल्थ इन्सुरेन्सहरू नहुनु, त्यो पनि एउटा कारण हुनसक्छ। अर्को कारण छ तपाईँको रोजगारदाता कम्पनी कालो सूचीमा पर्नु, त्यो मुख्य कारण हुनसक्छ है। भिजा रिजेक्ट हुन्छ त्यसरी तपाईँ यहाँ आउने कम्पनी कालो सूचीमा पऱ्यो भने। या अर्को कारण हुनसक्छ तपाईँको वर्क पर्मिट को डिटेल्स र तपाईँको एक्सपिरियन्सको डिटेलमा मेल नखानु पनि भिजा रिजेक्सनको कारण हुनसक्छ। त्योसँगै तपाईँले इन्टरभ्यूमा राम्रो जवाफ दिन नसक्नु या तपाईँले इन्टरभ्युअरले त्यो कन्सुलरले सोधेको प्रश्नहरू नबुझ्नु, त्यो कारण पनि मुख्य छ। त्यो चाहिँ तपाईँसँग सम्बन्धित कारणहरू छ भने अर्को तपाईँको मेनपावर कम्पनी पनि कालो सूचीमा परेको छ भने त्यसकोमा पनि उनीहरूले एक्सन लिन सक्छ। अनुभव जुन एक्सपिरियन्स छ त्यो चाहिँ अब कामको प्रकृति अनुसार मिट भएन जस्तो लाग्छ कन्सुलरलाई भने, या तपाईँलाई उसले सोद्धाखेरि कति वर्षको एक्सपिरियन्स छ भन्दा कागजमा चाहिँ 5 वर्षको छ, तपाईँले 2 वर्षको भन्नुभयो भने त्यसमा पनि रिजेक्ट हुने सम्भावना हुन्छ। यसबाट बच्नुपर्छ है। र तपाईँको डकुमेन्टमा एक थरी छ र तपाईँले एक थरी भन्नुहुन्छ भने त्यो एकदमै घातक साबित हुनसक्छ, त्यही कारणले भिजा रिजेक्ट गरिदिन सक्छ। त्यही भएर एकचोटि आफ्नो डकुमेन्टहरू राम्ररी भेरिफाई गर्नु चाहिँ यसमा जरुरी देखिन्छ। कुनै पनि कागजपत्र, त्यो चाहे शैक्षिक कागजपत्र होस् चाहे मेडिकल कागजपत्र होस्, कुनै पनि कागजपत्र नक्कली जस्तो देखिन्छ या नक्कली हुन्छ भन्ने त्यो विषयमा पनि कन्सुलरलाई लाग्यो भने या त्यो इन्टरभ्यू लिने मान्छेलाई या भिजा दिने मान्छेलाई लाग्यो भने पनि भिजा रिजेक्ट गरिदिन सक्छ। तपाईँको वर्क पर्मिट नक्कली हुनसक्छ या तपाईँको आय स्रोत या अरू के सम्बन्धी अब भिजा विभिन्न क्राइटेरियाहरू छन् त्यो म्याच नहुने या डकुमेन्टेसन फ्रडको केस जस्तो लाग्छ भने पनि त्यसमा रिजेक्ट गरिदिन सक्ने सम्भावना रहन्छ है। तपाईँको अफर लेटरमा या वर्क पर्मिटमा भएको कुराहरू र तपाईँको कम्पनीको त्यो सबै तालमेल मिलेन भने या तपाईँले एक थोक भनिरहनु भएको छ, उसले अर्को थोक सोचिरहेछ, त्यसमा विरोधाभास भयो भने पनि रिजेक्ट हुन सक्ने सम्भावना हुन्छ है। अर्को मुख्य कारणमध्ये एक छ, तपाईँहरू कुनै पनि देशमा पहिला जानुभएको छ, तपाईँको ट्राभल हिस्ट्री छ र जुन राम्रो छैन भने भिजा रिजेक्ट हुने चान्स एकदमै हाई हुन्छ। जस्तो मानौँ तपाईँ कतार या साउदी अरेबिया, मलेसिया या युरोपियन युनियनकै कुनै पनि देशमा जानुभएको छ र तपाईँले त्यहाँको इमिग्रेसनको रुल्स ब्रेक गरेर त्यहाँबाट तपाईँलाई डिपोर्ट गरिएको छ, त्यस्तो छाप छ तपाईँको पासपोर्टमा भने त्यसमा चाहिँ भिजा रिजेक्ट हुने सम्भावना एकदमै धेरै हुन्छ, किनकि तपाईँको ट्राभल हिस्ट्री राम्रो छैन भन्ने मानिन्छ है। त्यो पनि एउटा एकदमै एकदमै ठुलो कारण हुनसक्छ। तपाईँ युरोपियन युनियनभित्रको कुनै बुल्गेरिया या माल्टा, पोल्यान्ड, पोर्चुगल कतातिर जानुभएको थियो या त भिजिट भिसामा जानुभएको थियो र तपाईँले त्यहाँ ओभर स्टे गर्नुभयो भने पनि या अरू कुनै पनि इमिग्रेसन ल तपाईँले युरोपियन युनियनभित्र ब्रेक गर्नुभयो भने रोमानियामा त्यो थाहा हुनसक्छ। त्यस कारणले पनि तपाईँले सेङ्गेनभित्रको रुल्स या अरू कुनै पनि अन्त गएर ओभर स्टे भएको तपाईँको त्यहाँ प्रमाण देखियो भने त्यसमा पनि भिजा रिजेक्ट हुने चान्स एकदमै धेरै हुन्छ, हाई छ।
यसमा विचार गर्नुपर्ने हुन्छ। तपाईँको पुलिस चारित्रिक प्रमाणपत्र जुन पुलिस क्लियरिफिकेसन सर्टिफिकेट हुन्छ त्यो पनि त्यसमा राम्रो छैन या त्यो डुप्लिकेट जस्तो छ भने त्यसमा पनि रिजेक्ट हुनसक्छ। जस्तो मानौँ तपाईँ कुनै कानुनी रूपमा कसुरवार सजाय पाउनु भएको छ भने तपाईँलाई त्यो पहिलाको ब्याकग्राउन्ड हेरेर भिजा नदिन पनि सक्छ है, यो विषय पनि छ। अर्को छ इन्टरभ्यूमा जाँदाखेरि म जस्तो जान्ने कोही छैन भनेर जति उसले सोध्छ त्यसको चाहिने भन्दा धेरै जवाफ दिनु या जुन जवाफै दिन नसक्नु, यो पनि भिजा रिजेक्टको मुख्य कारण हुनसक्छ। तपाईँको पासपोर्ट भ्यालिड डेट कम हुनु या तपाईँको पासपोर्ट अब कुनै कुनै विविध कारणले अब अलिकति च्यातिएको हुने या पुरानो भएको हुने या पानीमा धोइएको भिजेको जस्तो भएर पासपोर्ट अलिकति राम्रो छैन भने पनि भिजा रिजेक्ट हुने चान्स गर्छ। भिजा रिजेक्ट गर्न सक्छ कि यो पासपोर्ट डुप्लिकेट हो कि भन्ने हिसाबले पनि है, यसमा पनि विचार गर्नुपर्छ। सकेसम्म 2 वर्षभन्दा बढी डेट भएको पासपोर्ट युज गरौँ। त्योभन्दा कममा तपाईँको इन्टरभ्यू दिन जान छ भने पासपोर्ट चेन्ज गरेर जान सकियो है, नयाँ पासपोर्ट बनाएर गयो भने सजिलो हुन्छ। पासपोर्टको डेट कम छ भने पनि भिजा रिजेक्ट गरिदिने सम्भावना हुन्छ। स्पेसल्ली 1 वर्षभन्दा कम छ भने चाहिँ भिजा रिजेक्ट हुने सम्भावना हुन्छ अरे। कति साथीहरूको कारणमा त्यो रिमार्कमा त्यस्तो आयो भनेर मैले सुनेको कुरा गरेको है यो कुरा चाहिँ। अब तपाईँले जुन कम्पनीमा अप्लाई गर्नुभएको छ त्यो कम्पनी पनि एकदमै नराम्रो कम्पनी छ या कुनै यो देशको सरकारले उसलाई कारबाहीमा गरेको छ र एक्स्ट्रा मान्छे दिनलाई रिस्ट्रिक्ट गरेको छ भने तपाईँको भिजा स्वतः रद्द गरिनेछ। त्यो विषयमा इमिग्रेसनको उल्लङ्घन भएको हुनसक्छ। यहाँको रोजगारदाता कम्पनी जुन तपाईँको कम्पनीमा छ अरू कसैले कम्प्लेन गरेको हुनसक्छ त्यस्तो विषयमा पनि, या त्यो कम्पनी कालो सूचीको नजिक रहेको र कालो सूचीमा परिहालेको छ भने सिधै भिजा रिजेक्ट हुन्छ। त्यो साथै अब जो इन्टरभ्यू लिनेवाला कन्सुलर एम्बेसीमा हुनुहुन्छ उहाँलाई लाग्छ कि यो मान्छे चाहिँ भनेको कुरा अलि मलाई विश्वास लागेन र म यसलाई भिसा दिन्न भन्ने चाहिँ एकदमै उहाँसँग अथोरिटी हुन्छ र उहाँको निष्पक्षतामाथि या उहाँको त्यो कन्सुलरलाई चाहिँ तपाईँको केही कुरा चित्त बुझेन भने उसले सिधै तपाईँको भिजा रिजेक्ट गर्ने अधिकार हुन्छ र उसले गर्न पनि सक्छ। यो कारणले विभिन्न कारणहरूमध्येको यो पनि एकदमै कारण राम्रो छ। मुख्य भनेको तपाईँको वोर्क पर्मिट फर्जी हुनु, तपाईँको रोजदाता को कम्पनी कालो सूचीमा पर्नु या वैध नहुनु, तपाईँको ब्याकग्राउन्ड ट्राभल हिस्ट्री जुन छ त्यो राम्रो नहुनु, तपाईँ कुनै इमिग्रेसन ल ब्रेक भएको देखिनु या कहीँ पनि गएर ओभरस्टे भएको देखिनु, तपाईँको ट्राभल हिस्ट्री राम्रो नदेखिनु हुन्छ, तपाईँको पुलिस क्लियरिफिकेसन सर्टिफिकेट राम्रो नहुनु हुनसक्छ, अनि तपाईँको कागजात जुन छ एक्सपिरियन्सको लेटर छ या तपाईँको एजुकेसन सर्टिफिकेट छ जुन त्यो डुप्लिकेट हुनु, अनि तपाईँको भिजा एप्लिकेसनमा केही फ्रड हुनु या त्रुटि हुनु, तपाईँको पासपोर्टको डिटेल्स र तपाईँको वर्क पर्मिटको डिटेल्स या तपाईँले भनिरहेको डिटेल्सको म्याच नहुनु, त्यसमा कुनै विरोध आउनु, तपाईँको रोजदाता कम्पनी र अहिलेको इमिग्रेसनको बिचको कुनै पनि कानुनी अडचनमा विरोधाभास हुनु, तपाईँको कम्पनीले खाने बस्ने के सुविधा छ, फुड एन्ड अकोमोडेसन तपाईँको कन्ट्र्याक्टमा फुल्ली रूपमा मेन्सन नगर्नु र तपाईँ त्यो देशमा गएर अन्त जान्छ जस्तो त्यो कन्सुलरलाई लाग्नु, विभिन्न यो चाहिँ कारणहरू, मुख्य कारणहरू जुन जसले भिजा रिजेक्ट गराउँछ। साथै तपाईँको ट्राभल इन्सुरेन्स नहुनु, हेल्थ इन्सुरेन्स नहुनु या विभिन्न मेडिकल जुन मेडिकल गर्नुपर्ने हुन्छ त्यो मेडिकल नहुनु, मेडिकलमा गर्नुपर्ने टेस्टहरू पुरा नहुनु र तपाईँमा कुनै पनि दीर्घ रोगहरूको बारेमा त्यो मेडिकल रिपोर्टमा मेन्सन हुनु, जुन चाहिँ यहाँ आएर पनि मेडिकल हुने सम्भावना हुन्छ र सबैको हुन्छ भन्ने चाहिँ हुँदैन। र ती कुराहरू एम्बेसीमा एकदम प्रपर रूपमा भेरिफाई गर्छ, एकदमै गर्छ। आजभोलि त झन् एकदमै टाइट गरेको छ, के न्यु पाएर रिजेक्ट गरिदिउँ भन्ने गरेको छ इमिग्रेसनले। त्यही भएर यी डकुमेन्टहरू, यी कुराहरूमा चाहिँ हाम्रो केही कैफियत छ भने, केही रिमार्क्सहरू छ या केही फ्रड जस्तो लाग्छ, केही डुप्लिकेट हो जस्तो लाग्छ भने चाहिँ भिजा सिधै रिजेक्ट हुन्छ, सिधै रिजेक्ट हुने सम्भावना छ।
र यो भन्दैमा चाहिँ फेरि अब मैले गर्ने होइन, म्यान पावरले के गरिदियो सबै अब त्यस्तो भनेर नि भएन, रिजेक्ट हुँदैन। रिजेक्ट गर्ने नगर्ने, रिजेक्ट गर्ने या भिजा अप्रुभ गर्ने चाहिँ त्यो स्वतः स्फूर्त रूपमा एम्बेसीमा जो कन्सुलर हुनुहुन्छ उहाँले नै अप्रुभ या अब यो डिनाइ भन्ने चाहिँ छाप लगाउने उहाँहरूको हातमा छ, जुन तपाईँको डकुमेन्टले पनि भन्छ र तपाईँको सबै ब्याकग्राउन्ड चेक हुन्छ, त्यहाँ सबै डकुमेन्ट एकदम प्रपर रूपमा चेक हुन्छ। राम्रो छ भने तपाईँलाई अप्रुभ गरिदिन्छ, तपाईँ आउन पाउनुहुन्छ, तपाईँले राम्रो इन्टरभ्यू दिनुभयो, उसले सोधेको कुराहरू प्रश्नहरू तपाईँले एकदम राम्ररी जवाफ दिनुभयो, उसलाई चित्त बुझ्यो इन्टरभ्यू लिने मान्छेलाई भने तपाईँ सिधै पास हुनुहुन्छ भने तपाईँको इन्टरभ्यू दिने सबै कुरो राम्रो छ, तर तपाईँको डकुमेन्टमा केही त्यहाँ फल्ट देखियो भने तपाईँको भिजा रिजेक्ट भयो। त डकुमेन्टमा फ्रड देखिनु तपाईँको गल्ती होइन, तर बोल्न नसक्नु या बढी बोल्नु, चाहिएको भन्दा बढी बोल्नु पनि फेल हुने एकदम कारण छ। यो चाहिँ म मेरो एक्सपिरियन्सले भनेको, जहाँ मसँगै मेरै एजेन्टबाट आउने मान्छेले मलाई त्यो जुन मेरो इन्टरभ्यूको दिन थियो त्यो बेलामा तँ अलि बढी बोल्छस्, तँलाई धेरै थाहा छ, त्यहाँ त्यसले जे सोध्छ त्यसको योभन्दा बढी जवाफ नदे, किनकि त्यही कारणले मेरो 3जना मान्छेको रिजेक्सन भयो। ऊ धेरै अब ऊ जुन यहाँ आउने मान्छे छ उसको एजुकेसन क्वालिफिकेसन एकदमै राम्रो भएको र अनि म जस्तो जान्ने कोही छैन भन्ने हिसाबले उसले यस्तो यस्तो जवाफ दिएछ, त्यही कारणले भिजा रिजेक्ट भयो उसको। 3जना छन् त्यस्तो मान्छेहरू भन्ने थियो। यो चाहिँ एक्सपिरियन्सले भनेको, बोल्नै नजानेर पनि रिजेक्ट हुनसक्छ र धेरै म जस्तो जान्ने भयो भने पनि उसलाई लाग्छ कि यो देशमा काम गर्दैन, ऊ यहाँबाट भाग्छ जस्तो लाग्छ कन्सुलरलाई भने तपाईँलाई त्यो धेरै बोलेको आधारले नै भिजा नदिन पनि सक्छ। र अब भिजा त अब दिने नदिने उसको हातमा छ, एम्बेसीको हातमा छ, हामीले दे भनेर दिने पनि होइन, नदे भनेर नदिने पनि होइन। सबै डकुमेन्ट मिलेको छ, तपाईँले राम्ररी इन्टरभ्यू उसले सोधेको प्रश्न अनुसारको, जसले इन्टरभ्यू लिने मान्छे छ उसले सोधेको प्रश्नको तपाईँले राम्ररी जवाफ दिनुभएको छ भने 100% भिसा लाग्छ। जो तपाईँ पहिल्यै पनि अरू अरू देशमा काम गरिसक्नु भएको छ, तपाईँसँग एक्सपिरियन्स छ, उहाँ पनि एकदम राम्रो छ, तपाईँ कुनै पनि इमिग्रेसन, कुनै पनि देशको इमिग्रेसनहरूको ल ब्रेक गर्नुभएको छैन, तपाईँको पासपोर्टमा कुनै पनि देशको डिपोर्टेसन छाप लागेको छैन भने तपाईँको प्रिभियस ट्राभल हिस्ट्री राम्रो, साथै तपाईँको डकुमेन्ट पनि एकदमै राम्रो छ, तपाईँको इन्टरभ्यू पनि एकदमै राम्रो छ भने तपाईँको भिसा स्योरै लाग्छ, यसमा रिजेक्सन हुने कुनै पनि चान्स छैन। र हुँदाहुँदै अब कुनै पनि विभिन्न कारणवश कुनै डकुमेन्टमा र तपाईँको इन्टरभ्यू दिने बेलामा केही फरक हुन परेमा त्यस्तो भएमा चाहिँ गाह्रो पर्न सक्छ। त्यस कारणले हामी एकदम केयर भएर इन्टरभ्यू दिनुपर्छ र यी मैले भनेका कुराहरूमा तपाईँले सुधार्नु भयो भने तपाईँको भिजा एकदमै रिजेक्ट हुँदैन, एकदम अप्रुभ भएरै आउँछ। तपाईँ रोमानिया या अरू कुनै पनि देश, यो रोमानियाको लागि मात्रै होइन, अरू पनि युरोपियन, बुल्गेरिया, अब साइप्रस जाने हो कि अब होइन, अब स्पेनतिर जाने हो कि पोर्चुगल जाने हो कि पोल्यान्ड जाने हो कि कहाँको, सबैमा लागु हुन्छ यो विषयहरू। अब कति ठाउँमा भिएफएसमा म गएर डकुमेन्ट सबमिट गर्दैमा पनि भिजा लाग्ने हुन्छ भने कहीँ चाहिँ इन्टरभ्यू दिनुपर्छ। इन्टरभ्यू दिँदा पनि हामीले पहिल्यै त्यो अब इन्टरभ्यू दिने बेलामा पेपर हामीसँगै आउँछ, किनकि हामीले लगेर दिनुपर्ने हुन्छ। त्यो बेला आफूले राम्ररी हेर्नुपर्ने हुन्छ है, त्यो पेपरमा के के लेखिएको छ, सरसर्ती लामो लाइन हुन्छ र टाइम पनि हुन्छ हामीसँग, 1-2 घन्टा 2-3 घन्टा कति टाइम हुन्छ। अब त्यहाँ आफ्नो डिटेलहरू, डेट अफ बर्थ मिलेको छ कि छैन, पासपोर्ट नम्बर मिलेको छ कि छैन, या अरू इन्सुरेन्सहरू त्यहाँ छ कि छैन, त्यो एम्बेसीलाई तिर्ने फी तिरेको छ कि छैन, अरू के के स्लिपहरू केही छुटेको छ कि, त्यहाँ चेकलिस्ट पनि हुन्छ साथमा, चेकलिस्टमा टिक लगाएको सामानहरू छ कि छैन आफूले पनि भेरिफाई गर्नुपर्ने हुन्छ। यदि गर्यो भने हामी सबैको भिसा अप्रुभ हुन्छ भने कुनै कारणवशले रिजेक्ट भयो भने के कारणले रिजेक्ट भयो दोहोऱ्याएर फेरि रिअपिल गर्न पनि हामीले पाउँछौँ कतिपय केसमा। त्यसमा भएन भने हामीले अर्को कम्पनीको वर्क पर्मिट निकालेर फेरि एम्बेसीमा डेट बुक गरेर फेरि इन्टरभ्यू दिएर अर्कोचोटि चाहिँ पास भएर पनि हामी जान सकिन्छ। आशा छ आजको यो भिडियो चाहिँ केही जानकारीमूलक रह्यो। र अब के के गर्ने त इन्टरभ्यूको लागि, अब भिजा रिजेक्ट हुन के नदिनलाई के के गर्ने भन्ने विषयमा चाहिँ म यो भिडियो लामो भएको कारणले अर्को भिडियो बनाउने छु। त्यति जेलको लागि चाहिँ भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनमा पनि रोमानिया र रोमानिया सम्बन्धित विभिन्न मैले जानेका कुराहरू, मैले बुझेका, मैले भोगेका, एक्सपिरियन्स गरेका चिजहरू यही युट्युब मार्फतै मैले सेयर गर्दै जानेछु। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्कार।